ल श्री सारदा माध्यमिक विद्यालयमा हामी आइसकेका छौँ। हामी अहिले चाहिँ सुनसरी जिल्लाको खनारमा छौँ र शारदा माध्यमिक विद्यालय स्कुलमा हामी प्रवेश गरिसकेका छौँ। र यता पनि भिडियो बनाउँदै यहाँ हिँड्नु नै लड्नुहुन्छ होला तपाईँ आज। उहाँ पुरा भिडियो बनाउँदै उहाँ पनि हिँडिरहनु भएको छ, बाटो पनि हेर्ने गर्नु होला भन्दै हाम्रो डाक्टर महाबिर पुन चाहिँ अहिले सुनसरी जिल्लाको खनार श्रीमा शारदा माध्यमिक विद्यालयमा हामी प्रवेश गरिसकेको छौँ। तपाईँहरूले देखिरहनु भएको छ हाम्रो डाक्टर महाबिर पुन सर आइसक्नु भएको छ। हामी चाहिँ अहिले सुनसरी जिल्लाको खनारमा आइसकेको छौँ र हाम्रो डाक्टर महाबिर पुन सर पनि यहाँनिर आइसक्नु भएको छ। र यस श्री सारदा माध्यमिक विद्यालयको सम्पूर्ण होल स्कुल इन्टायर टिमलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो डाक्टर महाबिर पुनको अभियानलाई सपोर्ट गरेर यसरी बोलाइदिनु भएको भए हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
उपस्थित सम्पूर्ण विद्यार्थी भाइ पहिला यहाँ सुन, चुप, यहाँ चुप लाग्ने है, मुखबाट आवाज ननिकाल्ने। अरे आवाज ननिकाल। अब कसैले पनि मुखबाट आवाज ननिकाल्ने, जसले मुखबाट आवाज निकाल्छ उसलाई लखेट्ने। कुरा बुझ्यो? अनि बिचबिचमा थपडी पनि नबजाउने, बिचबिचमा तिमीहरूले थपडी नबजाऊ, किनभने थपडी बजायो भने आवाज निकाल्यो भने हल्ला हुन्छ, हल्ला भयो भने मैले बोलेको कुरा सुन्दैनौ। अब मैले के बोल्छु त्यो कुरा राम्रोसँग सुन। ल हेर, यता हल्ला गर्यो, हल्ला गर्यो, जसलाई हल्ला गर्नु मन लाग्छ तिनीहरू जाऊ उता जाऊ, टाढा टाढा। हल्ला गर्न मन लाग्ने जति सब टाढा टाढा जाऊ। ल अब सुन, के सुन भन्दाखेरि आज म भाइ बहिनीहरूको स्कुलमा आएको छु, नौलो मान्छे आएको छु। अलिकति कोही सानो कक्षाको भाइ बहिनीहरूले मेरो बारेमा कक्षामा पढेको होला होइन, 4 कक्षा पढेकोले ओ खै ल्याउ त यहाँ, ल भइहाल्यो। 4 कक्षाको किताबमा मेरो बारेमा पढेकोले मेरो नाम थाहा छ होला, मलाई चिन्छ होला। अनि पोहोर साल 4 कक्षामा भएको अहिले चाहिँ 5 कक्षामा भएकोले पनि सम्झन्छ होला। मेरो नाम महाबिर पुन हो। म म्याग्दी जिल्लाको मान्छे हो, म्याग्दी जिल्ला। अनि म्याग्दी जिल्लामा जन्मेको। म्याग्दी जिल्ला भनेको पश्चिममा पर्छ र हिमाली जिल्ला हो, त्यहाँ चाहिँ हिमाल धेरै छ। अनि खै अब के भन्नु, सरहरू पछाडि बसेर विद्यार्थीलाई कन्ट्रोल गर्नु पर्यो, केही बोल्नै दिएन। एउटा समाज सेवा गर्ने मान्छे हो, जिन्दगीभर समाज सेवा गरे भने पनि हुन्छ। हुन त म पहिला यस्तै गाउँको एउटा स्कुलमा माध्यमिक विद्यालयमा शिक्षक थिएँ, मैले पनि स्कुलमै पढाएको हो। अनि मैले स्कुलमा साइन्स र म्याथ पढाउँथेँ। अनि त्यसपछि म अमेरिका पढ्न गएको हो। अमेरिकामा धेरै वर्ष पढेर अनि नेपालमा फर्केर समाज सेवामा लागेको हो। र समाज सेवा गर्ने गरेर हिँडेको पनि 32 वर्ष भयो। मैले कोही जागिर खाएको छैन। तिमीहरूले भन्यो होला यसले ठुलै जागिर खाएको मान्छे होला भन्ठान्यो होला, कोही जागिर खाएको छैन। अनि केही व्यापार व्यवसाय धन्दा केही गरेको छैन। म चाहिँ समाज सेवा गरेर बसिरहेको छु। समाज सेवा गर्दाखेरि सुन मैले कसरी गर्छु त्यो सुन, अनि भोलि पर्सि तिमीहरूले पनि त्यस्तै किसिमले सेवा गर्न सक्छ। समाज सेवा गर्दाखेरि मैले विज्ञानलाई प्रयोग गरेर समाज सेवा गर्छु। यो नौलो कुरा हो तिमीहरूको लागि। विज्ञानलाई प्रयोग गरेर नौलो समाज सेवा गर्छु।
अब विज्ञान भन्ने विषय त भाइ बहिनीहरूले क्लासमा पढेकै छौ, सबैले विज्ञान पढेकै छ हैन? विज्ञान पढेको छ। त्यही विज्ञान किताबमा पढेको विज्ञानलाई प्र्याक्टिकल गरेर कुनै चिज बनाउने हो। अनि कुनै चिज बनाएर काम लाग्ने चिज बनाएर समाजको सेवा गर्ने, यो हो मैले समाज सेवा गर्ने तरिका। त्यही भएर मलाई कतिपय मानिसहरूले वैज्ञानिक पनि भन्छन्। किन भन्छन् भने मैले विज्ञानलाई प्रयोग गरेर विभिन्न प्रविधिहरूको विकास गरेर जनतालाई काम लाग्ने चिज बनाउने अनि जनताको सेवा गर्ने अथवा समाज सेवा गर्ने यो काम हो। र म अहिले एउटा अभियानमा हिँडेको छु र यो अभियानमा चाहिँ मैले किताब बेच्दै हिँडेको छु। ल हेर, एउटा किताब बेच्दै हिँडेको छु। अहिले मैले भने कि म व्यापार गरेको छैन, व्यवसाय गरेको छैन भने, अहिले चाहिँ किताब बेच्दै हिँडेको छु भने, तर यो किताब बेचेर म व्यापारी हुन खोजेको होइन। यो किताब बेचेर म व्यापारी हुन खोजेको होइन। यो किताब बेचेर पैसा जम्मा गर्न खोजेको हो। पैसा जम्मा गरेर समाज सेवा गर्न खोजेको हो। कुरा बुझ्यो? किताब बेचेर एउटा किताब लेखेँ, पहिला आफैले किताब लेखेँ अनि किताब बेचेर हिँड्दैछु। किताब बेचेर हिँडेको आज 346 दिन भयो र यो 346 दिनमा 40वटा जिल्लामा किताब बेचिसकियो अनि झन्डै 10 करोड रुपियाँ जम्मा गरिसक्यो। ल अब भयो, अब तपाईँ हल्ला 10 करोड रुपियाँ जम्मा गरेछ किताब बेचेर। अनि यो पैसा समाज सेवाको लागि जम्मा गरेको, मैले घर बनाउने भनेर चाहिँ पैसा जम्मा गरेको होइन। 10 करोड रुपियाँ भयो भने त ठुलै घर बनाउन सकिन्छ, ठुलो कार पनि किनेर कारमा गई गई हिँड्न सकिन्छ। त्यसको लागि यो किताब बेचेको होइन। यो किताब समाज सेवा गर्नको लागि बेचेको हो र पैसा जम्मा गरेर अहिले हिँडिरहेको छु। र यो पुरै नेपाल अब 36वटा जिल्लामा किताब बेच्नु बाँकी छ र सबै नेपालमा किताब बेच्दाखेरि करिब 19-20 करोड रुपियाँ जति हुन्छ। अनि त्यो 20 करोड रुपियाँ जम्मा गरेर समाजसेवा गर्ने। समाजसेवा अब कसको गर्ने त्यो कुरा बुझ तिमीहरू। समाजसेवा किसानहरूको गर्ने कुरा बुझ्यो? समाजसेवा किसानहरूको गर्ने किन भन्दाखेरि किसानहरू नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या किसानहरूको छ। नेपालमा 80% भन्दा बढी जनताहरू किसानहरूको छ। भाइ बहिनीहरू पनि तिमीहरू पनि किसानकै छोराछोरी होला धेरैजसो। कोही कोहीको बाउआमाले चाहिँ व्यापार गरेको छ होला, नत्र सबैको बाउआमा चाहिँ किसानै छ। किसानहरूलाई किन सेवा गर्ने भन्दाखेरि किसानहरूलाई दुःख छ, किसानहरूले दुःख पाएको छ। कसरी दुःख पाएको छ भन्दाखेरि खेती गर्नको लागि चाहिने राम्रो राम्रो औजारहरू छैन। बजारमा औजारहरू होला अलिअलि, तर धेरै महँगो औजारहरू छ। अनि महँगो औजारहरू सानो किसानहरूले किन्नु सक्दैन। सानो किसानको सेवा गर्ने, ठुलो किसानको होइन। सानो किसानहरू जसले थोरै जग्गामा खेती गरेर आफ्नो परिवार पालेको छन्, उनीहरूको सेवा गर्नको लागि औजार बनाएर सेवा गर्नको लागि चाहिँ यो किताब बेचेर पैसा जम्मा गरेको हो। किताब बेचेर पैसा जम्मा गर्दैछु। अनि औजार बनाउनको लागि कारखाना पनि चलाइरहेको छ र त्यो कारखाना वीरगञ्जमा छ। वीरगञ्जमा भएको कारखाना मेरो आफ्नो प्राइभेट कारखाना होइन, नयाँ कारखाना बनाएको होइन।
त्यो कारखाना पुरानो कारखाना हो र नेपाल सरकारको कारखाना हो। नेपाल सरकारले त्यो कारखाना चलाउन नसकेर बन्द गर्यो। बन्द गरेको पनि 30 वर्ष भएको कारखानालाई यो किताब बेचेर पैसा जम्मा गरेर मर्मत गरेर अनि नयाँ मसिनहरू किनेर अहिले कारखाना चलाइरहेको छ। अब औजारहरू बनाउनको लागि तयारी भइरहेछ। यसरी किसानहरूको सेवा गर्नको लागि, धेरै सेवा गर्न नसके पनि किसानहरूलाई अलिअलि भए पनि सेवा गर्नको लागि यो किताब बेचेर हिँडेको हो। यसको लागि म यहाँ आएको हो। अब यो किताबभित्र के लेखेको छ त्यो कुरा पनि सुन, अब धेरै टाइम छैन। यो किताबभित्र मेरो जीवनीको कथा लेखेको छ, मेरो बाल्यकालको कुरा लेखेको छु, यस्तै सानो बच्चा छँदैदेखिको कथा लेखेको छु, मेरो जीवनीको कथा, हाम्रो बाल्यकालमा कस्तो थियो भन्ने कथाहरू लेखेको छु। मैले स्कुल पढेको कथाहरू पनि लेखेको छु। उति बेला हाम्रो स्कुल कस्तो थियो, आजभन्दा 60 वर्ष अगाडिको कुरा हो, यो अहिलेको कुरा होइन। उति बेलाको स्कुलहरू कस्तो थियो, सरहरूले कसरी पढाउँथे, हामीले के पढ्थ्यौँ, कसरी पढ्थ्यौँ भन्ने कुराहरू लेखेको छ। हामीले पढ्दाखेरि किताब भन्ने चिज अहिलेको पाठ्य पुस्तकहरू थिएन, लेख्ने कापी कलम पनि थिएन हाम्रो पालामा त स्कुल पढ्दाखेरि। त्यसरी पढेको कथाहरू मैले यहाँ लेखेको छु। अनि म शिक्षक भएर काम गरेको कथाहरू पनि लेखेको छु, कसरी मैले पढाउँथेँ स्कुलमा। अनि म अमेरिका गएको कथा, अमेरिकाबाट फर्केर आएर गाउँ गाउँमा समाजसेवा गरेको कथाहरू लेखेको छु।
ल यहाँनिर हाम्रो सरहरूले चाहिँ किताब लिनुहुँदैछ है।
ऐतिहासिक दिन ठान्दछु म, किनकि योभन्दा अगाडि डाक्टर महावीर पुनसँग भेट भएको थियो। सहजै कसैलाई।
अहिले चाहिँ हामी सुनसरी जिल्लाको खनारमा छौँ र यहाँको शिक्षक शिक्षिकाहरूले चाहिँ हाम्रो डाक्टर महाबिर पुनको किताबलाई किनेर सहयोग गरिरहनु भएको छ। तपाईँहरूलाई हामीलाई यसरी प्रत्यक्ष लाइभमा देखाइरहेको छौँ। हाम्रो विद्यार्थीहरूले पनि किनिरहनु भएको छ, किनभने डाक्टर महाबिर पुनको अभियानलाई सपोर्ट गर्ने सम्पूर्ण हाम्रो विद्यार्थी र शिक्षक शिक्षिकाहरूलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले चाहिँ हामी सुनसरी जिल्लाको खनारको यो श्री शारदा माध्यमिक विद्यालयमा अवस्थित भइसकेका छौँ र यहाँको सरहरूले पनि शिक्षकहरूले पनि पुस्तक किनेर डाक्टर महाबिर पुनलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ। तपाईँहरूलाई मैले यहाँनिर देखाइरहेको छु। र हाम्रो इटहरीका स्वतन्त्र नागरिक समाजका हाम्रो यता अभियन्ता कर्म सहयोगी हाम्रो लिजोहरूले पनि यहाँ यो किताब दिएर सहयोग गरिरहनु भएको छ यसरी। र हाम्रो सम्पूर्ण सहयोगीदाताहरूलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। ल तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो डाक्टर महाबिर पुनको किताब सम्झना सपना र अविरल यात्रा पुस्तकलाई किनेर हाम्रो सम्पूर्ण यस श्री शारदा माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरूले चाहिँ किनेर सपोर्ट गरिरहनु भएको छ। ल तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो यस सुनसरी जिल्लाको खनारमा रहेको यो श्री शारदा माध्यमिक विद्यालयका सम्पूर्ण हाम्रो शिक्षक शिक्षिकालाई हामी धेरैभन्दा धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ, किनभने उहाँहरूले यसरी हाम्रो डाक्टर महाबिर पुनको आत्मा किताब किनेर साथ सपोर्ट सहयोग गरिदिनु भएको छ र उहाँहरूले यसरी बोलाइदिनु भएकोमा उहाँलाई पनि यस स्कुललाई पनि हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ भन्दै यहाँ हाम्रो शिक्षक शिक्षिकाहरूले यसरी किताब किनेर हाम्रो डाक्टर महाबिर पुनसँग चाहिँ सिग्नेचर गर्दै फोटो खिचिरहनु भएको छ। चाहिँ हामी सुनसरी जिल्लाको खनारमा आइसकेको छौँ र यस खनारको चाहिँ श्री शारदा माध्यमिक विद्यालयमा हामी आइसकेको छौँ र यस स्कुलले हाम्रो डाक्टर महाबिर पुनको अभियानलाई धेरैभन्दा धेरै साथ सपोर्ट सहयोग गर्नुभएको छ र अझै पनि तपाईँहरूले अगाडि देखिरहनु भएको छ हाम्रो शिक्षक शिक्षिका विद्यार्थीहरूले चाहिँ महाबिर पुनको सम्झना सपना र अविरल यात्रा पुस्तक किनेर धेरैभन्दा धेरै सपोर्ट गरिरहनु भएको छ। म भन्ने कुराहरू पनि तपाईँहरूलाई भन्न चाहन्छु। अनि यता हाम्रो सानो सानो बहिनीहरू हुनुहुन्छ, तपाईँहरूको नाम भन्नुहोस्। अनि हाम्रो यो सर महाबिर पुन देख्दाखेरि चाहिँ कस्तो लाग्यो?
मेरो नाम रक्षा। राम्रो लाग्यो।
राम्रो लाग्यो है, एकदम राम्रो। पहिला टिकटक भिडियोतिर मात्रै देख्नु भएको थियो होला होइन,
बुकमा देखेको थियौँ, त्यहाँदेखि त देखेको थिएनौँ।
अहिले प्रत्यक्ष देख्दा खुसी हुनुहुन्छ है? बुकमा देखेको कुरा रियल देख्दा त सपना जस्तै लाग्यो होला तपाईँहरूलाई है। अनि तपाईँलाई कस्तो लाग्यो हाम्रो महाबिर सर?
राम्रो लाग्यो।
राम्रो लाग्यो है।
ल अहिले चाहिँ हामी सुनसरी जिल्लाको खनारमा छौँ र खनारको पनि श्री सारदा माध्यमिक विद्यालयमा हामीले यसरी तपाईँहरूलाई लाइभ प्रत्यक्ष रूपमा देखिरहेछौँ र यस स्कुललाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यस स्कुलले चाहिँ हाम्रो महाबिर पुनको आत्मा किताबलाई किनेर सपोर्ट गरिदिनु भएकोमा हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ। भन्दै आज चाहिँ म तपाईँहरूमा चाहिँ छुटिन चाहन्छु। फेरि पनि यस्तै हामी भिडियो लिएर आउनेछौँ भन्दै अहिले चाहिँ हामी छुटिन चाहन्छौँ। जय इटहरी, जय सुनसरी, जय नेपाल, जय डाक्टर महाबिर पुन।